जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ, सरकार कुन बाटोमा अघि बढ्दैछ?
सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ।
कुलमान घिसिङ सुन्दुक रोहित महावीर पुनकना नेपालको सम्पत्ति मानौ, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु।
यदि सरकारलाई संविधान चात्ने अधिकार छ भने जनतालाई पनि संविधान चात्ने अधिकार छ।
हिटलरी शासनकाल आया, दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा जनताले छन् हेर्या।
देश बनाउनेलाई हटाउने र देश लुट्ने र जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय,
1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्य वृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ?
मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 को घटना गरेकै थिए। संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै।
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो। कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। मन्त्रीज्यू आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ।
हातमा पासपोर्ट, काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु।
विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने, तसर्थ कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन। शब्दको खेल शब्दले बुझेको हुन्छ। यदि कसैले मलाई हिटलर भन्यो भने म भन्ने थिएँ, म हिंसक हिटलर होइन, म इच्छा शक्ति भएको हिटलर हुने मलाई लोभ छ जसले मैले मुलुक बनाउन सक्थेँ। कसैले मलाई तानाशाही भन्यो भने मेरो जवाफ हुने थियो, मैले ल्याएको अधिकार हात खुट्टा हल्लाउने हो, नाकमा हान्ने होइन, त नाकमा हान्ने म रोक्छु भन्ने मैले भन्ने थिएँ। त्यति मात्र होइन, विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने र त्यसलाई रोक्ने तानाशाही हुँ भन्ने भन्नु थिएँ। तसर्थ कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन। सभामुख मार्फत जी मार्फत यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ, सरकार कुन बाटोमा अघि बढ्दैछ? देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज शून्य अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधेको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। सभामुख महोदय, देश बनाउनेलाई हटाउने र देश लुट्ने र जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, म नेपाल सरकारलाई स्मरण गराउन चाहन्छु। विक्रम सम्वत 2079 साल माघ 24 गते सर्वोच्च अदालतले थारू लगायतका समुदायका आरक्षण सम्बन्धी कानुनी व्यवस्था 9 महिनाभित्र सम्पन्न गर्ने सरकारलाई आदेश दियो। तर आजसम्म सरकारको व्यवहारले कथनी र करनी फरक भन्ने उक्ति चरितार्थ गरिरहेको देखिन्छ। म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु। सर्वोच्च अदालतको आदेश कार्यान्वयन कुन चरणमा छ? यदि सरकार संविधान र कानुनी शासनको पक्षमा छ भने किन यो कार्यान्वयन ढिलाइ भइरहेको छ? नेपालको राजनीतिक परिवर्तनहरूमा थारू समुदायको योगदान अतुलनीय छ। चाहे त्यो पञ्चायतको अन्त्य होस्, लोकतन्त्रको पुनर्स्थापना होस्, संहिताको स्थापनाको लडाइँ होस् वा थारू आन्दोलनहरू। तर दुःखको कुरा के छ भने थारू समुदायलाई सधैँ राज्यले दोस्रो नागरिकको दर्जा दिइरहेको छ। सामान्य सभामुख महोदय, यदि सरकार साँच्चै समावेशी शासनको पक्षमा छ भने अब बहाना होइन, समाधान दिनुपर्छ। थारू समुदायको पहिचान, अधिकार र योगदानको सम्मान सुनिश्चित होस्। म सामान्य सभामुख महोदय मार्फत सरकारसँग निष्पक्ष जवाब र
सम्माननीय सभामुख महोदय, लथालिङ्ग चक्रपथ दोस्रो खण्ड समयमा निर्माण गर्न नसकेको दोष छिमेकी देशलाई देखाएर पन्छिने सरकारलाई सोध्न चाहन्छु। त्रिशुली हाइवे बालाजु बाइपास खण्ड वर्षौंदेखि मर्मत सम्भार र कालोपत्रे गर्न नसकेको दोष कसलाई देखाएर पन्छिने अब?
तत्काल सम्बन्धित निकायलाई कालोपत्रे गर्न स्पष्ट निर्देश दिन सरकारको ध्यानाकर्षण गराउँदै यस सम्मानित सदन मार्फत सरकारलाई केही सोध्न चाहन्छु। हुन त रङ्गशालामा सरकार विरुद्ध नारा लगाएकै कारण गुन्डा लगाएर जनता पिट्नेहरूले, सामाजिक सञ्जालमा सरकारको आलोचना गरेकै कारण साइबर मुद्दा लगाउनेहरूले अनि आफूलाई मन नपर्ने प्रश्न सोधेकै कारण पत्रकारलाई संसद भवनमा प्रवेश रोक लगाउनेहरूले जवाफ दिने हिम्मत त नगर्लान्। यद्यपि राष्ट्र नै लज्जित हुनुपर्ने गरी नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न उद्धत अरबौं भ्रष्टाचार गर्ने अपराधी विरुद्धको कारबाही प्रक्रिया कहाँ पुगेको छ सरकार? सम्मानित प्रधानमन्त्रीज्यूलाई बेचन झा पक्राउ प्रकरणपछि अवरुद्ध भएको नक्कली भुटानी शरणार्थी कारबाही प्रकरण यो को बारेमा यस सम्मानित सदनमा उपस्थित भई स्पष्ट जानकारी दिनको लागि सम्माननीय सभामुखज्यूले रुलिङ गर्नको लागि हार्दिक आग्रह गर्दछु।
सर्वसाधारण नागरिकलाई अहिले एलपी ग्यास किन्नमा समस्या परेको छ। व्यवसायीहरूले 1.75% कमिसन बढाएर 5% कमिसन पुर्याउनु पर्यो भन्ने माग राखेका छन्। सरकार कस्तो छ, यो कमिसन बढाउनु पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउनु पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ कि क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउनु पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेका छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिनजान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ। किन?
सम्माननीय सभामुख महोदय, नेपाल शिक्षक महासङ्घले नेतृत्व गरेर गत वर्ष 2080 असोज 3 देखि 5 गतेसम्म काठमाडौँमा शिक्षकहरूले संसारकै ध्यान केन्द्रित गर्ने गरिकन आन्दोलन गर्नुभयो। तत्कालीन सरकारले वार्ता गर्यो। सुरुमा 6 बुँदे सम्झौता भयो सरकारसँग शिक्षक महासङ्घको र त्यसमा राहत, पेन्सनबाट वञ्चित, बाल विकास र साबिक उच्च मावि लगायतका अस्थायी प्रकृतिका शिक्षकहरूले असहमति जनाएर आन्दोलन जारी राख्नुभयो र फेरि पछि 12 गते 5 बुँदे अर्को सम्झौता भयो। माओवादी केन्द्रका अध्यक्ष, अहिले प्रतिपक्षी दलका नेता र तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेडको नेतृत्वको सरकारका बेला सत्ता पक्षका हामी सांसदहरूले सहमतिमै शिक्षकहरूसँग गरिएको सम्झौता अनुसार संशोधन समेत दर्ता गरियो। पर्सि 24 गते शिक्षक महासङ्घले पुनः ध्यान आकर्षण गराउनका लागि सङ्घर्षको घोषणा गरेको छ र उहाँहरू यसबाट हामीले ध्यान केन्द्रित गरेनौँ र सुनवाई गरिएन भने चरणबद्ध आन्दोलनमा जाने घोषणा गर्दै हुनुहुन्छ। त्यसैले म यस्तो परिस्थितिमा सरकारले छुस्स विधेयक यो अध्यादेशभित्र के छिराइदियो भने यो सहमति बेगर चाहिँ पेन्सनसँग सम्बन्धित भएको एउटा विषय छिरायो, जुन कुरा चाहिँ न शिक्षकहरूले राजी गर्नुभएको छ। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारलाई र यो संसदलाई समेत गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि शिक्षकहरूलाई अहिले यसैका सन्दर्भमा ध्यान केन्द्रित गरेर पठन पाठनको वातावरण बनाउनु पर्ने आन्दोलनकारी बनाउँदैछौँ हामी। त्यसैले शिक्षकहरूलाई मर्यादित भएर आफ्नो पेसामा जाने वातावरणका साथ सरकार र सिँगै संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। साथै म प्रतिनिधि सभाको सदस्य भएपछि आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयमा सांसद र संसदमा विद्यार्थी कार्यक्रम सञ्चालन गरिराखेको छु। आज बाल शिक्षा मावि खाडीचौर, सेतीदेवी मावि डाँडा गाउँका शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिका प्रतिनिधिहरूसहित अतिथि ड्यासमा रहनुभएको छ। उहाँहरूसहित सो आसनमा रहनुभएका सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, एउटा गीत छ बजारमा, हातमा पासपोर्ट काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु। यसमा मैले सङ्गीत भरेको छैन सम्माननीय सभामुख महोदय, यो गीत हो। मैले यो कुरा किन उठाएको भने सम्माननीय सभामुख महोदय, अमेरिकाबाट भर्खरै 10 जना र केही समय पहिले 25 जना गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतगडी, नेल र मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरिएको छ। त्यसै गरिकन दुबईबाट 2500 जना, जापानबाट 2 जना, दक्षिण Korea, Sri Lanka, Canada, Brazil, Azerbaijan लगायतका देशहरूबाट नेपालीहरू डिपोर्ट भएर फिर्ता हुने क्रम रहेको छ। सम्माननीय सभामुख महोदय, एक तिहाई जनसङ्ख्या नेपालमा रहेको मध्य विदेशमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्नको निम्ति र त्यहाँ रहेका नेपालीहरूको स्थितिलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्ने व्यवस्था गर्नको निम्ति र उनीहरूको अवस्था बुझ्नको निम्ति नेपाल सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत एउटा गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्नको निम्ति गम्भीर पहलकदमी लियोस् र यो नेपालीहरू संसारमा रहेर अपमानित हुने जुन प्रकारको स्थिति पैदा भएको छ यसको अन्त गरेर नेपालमा नै भविष्य देखाउने गरी गीतले भने जस्तै नेपालमा भविष्य नभएको होइन सम्माननीय सभामुख महोदय, भविष्य देखाउने गरी सरकारले गम्भीर पहलकदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु।
जनता सबै नेपालगञ्ज रया कहाँ गया चिलगाडी, जाउँदो हेर्या गन्दै आउँदो सरकारले फिन्छाडी। जनता लुट्या देशै लुट्या रोडमै फुटे पानी फुट्या, सरकारको रवैया देख्दा जनताको आश टुट्या। खसी काटी मासु खान्या रगत चाहिँ नदेख्न्या, सुख शान्ति यस आराम चाहिन्या बलिदान नदेख्न्या। कुलमनलाई हटाउन भनी रात दिन धाउन्या, अन्धकारलाई झलमल पार्न्या नम्बरै नपाउन्या। मर्या गोरु मासु खाया जेलभित्र लिँदा छन्, लाली गुराँस काट्ने कन सुरक्षा दिँदा छन्। सुख छैन सुरक्षा छैन जनता मर्याकै छन्, बिचौलिया दलाली च्यापी सरकार रम्याकै छन्। हिटलरी शासनकाल आया दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा जनताले छन् हेर्या। कुलमान घिसिङ सुन्दुक रोहित महावीर पुनकना नेपालको सम्पत्ति मानौ गर्नु हो गुनपुना, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु सक्षम र